नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ ब्रिटिस गोर्खा सत्याग्रह सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राई। आज उहाँसँग हामी उहाँहरूको यो समितिले पछिल्लो समय नागरिकताको विषयलाई लिएर नेपालको संविधान संशोधनको कुरा, त्यसको साथसाथमा समान कामको समान ज्यालाको विषय पनि उठाइराखेको छ। मुख्य गरी त नागरिकताको विषयमा उहाँहरूले अहिले उठाइराखेको विषय के हो, अहिले उहाँहरूले जे कुरा उठाइराख्नु भएको छ त्यो प्राप्त नहुँदै गर्दाखेरि अहिले परिराखेको समस्या के हो, उहाँहरूले गरिराखेका काम अहिले कहाँ कहाँ पुग्यो र समान कामको समान ज्यालाको यो निकै लामो समयदेखि चलिराखेको एउटा बहसको विषय पनि छ र यसमा चाहिँ के कति प्रगति हासिल भयो यिनै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
Thank you.
अब अहिले नागरिकताको विषयलाई लिएर संविधान र त्यस अन्तर्गतको ऐनकै विषय चाहिँ बहसमा छ। यहाँ आफै पनि एउटा त्यो समूह नै राज्य व्यवस्था तथा सुशासन समितिमा पनि देखियो, यहाँहरूले त्यहाँ कुरा राखेको पनि सुनियो। यहाँहरूको अहिले यो नागरिकताको विषयलाई लिएर नेपालको संविधान र नेपालको ऐन नियममा चाहिँ कहाँनिर के हुनुपर्छ भन्ने कुरा हो, त्यो बताइदिनुहोस् त। सुरुवात यहाँबाट गरौँ।
सिम्पल कुरा चाहिँ के छ भने संसारभरि छरिएका जति पनि हाम्रो नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई जे जति सुविधा अथवा राजनीतिक बेगरका अधिकारहरू दिएका छन् र उहाँहरूलाई लागू हुने चाहिँ गोर्खालाई लागू हुनु हुँदैन, हुने छैन भन्ने मात्र एउटा शब्द। विशेष गरेर के हो भन्दाखेरि हाम्रो चाहिँ 72 सालको संविधानमा गोर्खाहरूको बारेमा चाहिँ कुरा उठाइए पनि त्यसलाई खासै सिरियस नेपाल सरकारले लिने काम भएन। जहाँ कि गोर्खाहरू भनेको चाहिँ मार्न र मर्नलाई पठाइएका हुन्। जहाँ कि 1814देखि लडाइँ भएर 16मा सुगौली सन्धि भयो हाम्रो देशसँग इस्ट इन्डिया लड्दाखेरि। त्यहाँदेखि फर्स्ट वर्ल्ड वार भयो, सेकेन्ड वर्ल्ड वार भयो। त्यतिखेर त अब हाम्रा बाउ बराजु पुर्खाले केही पनि बुझेका थिएनन् होला। त्यस बखत हामी सबैलाई थाहा छ अहिले कि फिजी, म्यानमार, बर्मा भनौँ न त इन्डियामा त कति छन् कति, अब थाइल्यान्डमा, इटालीहरू जस्ता देशहरूमा चाहिँ हाम्रा नेपालीहरू हिजो लडाइँको दौडानमा थुप्रो छोडिए र 2,50,000भन्दा धेरैले आफ्नो ज्यान गुमाउनु पर्यो होइन।
ज्यान गुमाउनु पर्यो त्यति बेला।
त्यसमा कति घाइते भए होला, यसमा 8 लाखभन्दा बेसी गोर्खाहरू प्रभावित भए। ती कथाहरू त्यहाँ ती भए पनि
अहिले आजको दिनमा चाहिँ यहाँहरूले चाहिँ नेपालको संविधानले जस्तो अरूको हकमा चाहिँ विदेशको नागरिकता लिइसकेपछि यहाँको नागरिकता स्वतः खारेज हुने भन्ने कुरा चाहिँ गोर्खाको हकमा, तपाईँहरूको हकमा चाहिँ लागू हुनु भएन अथवा त्यसको लागि छुट्टै व्यवस्था संविधानमै गर्नु पर्यो भन्ने हो।
हो। त्यही कुरा चाहिँ हाम्रो भनाइ के भने जस्तो हामीसँग कन्सेप्ट पेपरहरू, अवधारणा पत्रहरू, हामीले प्रमाणहरू 12-15 किसिमका उहाँ नेपाल सरकारलाई, राज्य व्यवस्था तथा सुशासन समितिलाई, गृह मन्त्रालयलाई हामीले बुझाइसकेका छौँ के को आधारमा पाउनुपर्ने प्रमाणहरू। जस्तो 1916को सन्धि, 1923को चाहिँ 1816को, 1923को फ्रेन्डसिप सन्धि होइन, अब तपाईँको चाहिँ 9 नोभेम्बर 1947को सन्धि, भियना कन्भेन्सन, ह्युमन राइट्स सब एक्टिभ हुन्छ नि त्यसमा त। किनभने संसारमा मान्छे जन्मेपछि, मान्छे भएर जन्मेपछि उनी कहिले पनि स्टेटलेस हुनु हुँदैन भन्ने त यो त अन्तर्राष्ट्रिय कानुनमा छ नि।
यहाँ
तर हामीलाई त स्टेटलेस बनाउने काम अब सुरु भयो। किन सुरु भयो भन्दाखेरि
निकै महत्त्वपूर्ण। कसरी चाहिँ तपाईँहरूलाई स्टेटलेस अनागरिक बनाउने त्यो प्रक्रिया अहिले भइरहेको छ?
अब 9 नोभेम्बर 1947मा चाहिँ सन्धिबाट पठाइयो। त्योभन्दा अगाडि त दासका रूपमा थियो भनौँ न गोर्खाहरू। त्यसपछि आधिकारिक रूपमा उहाँले चाहिँ सन्धि गरेर पठाइसकेपछि अब अहिले आएर के हुन गयो भन्दाखेरि मान्छेहरू चाहिँ अब 20 वर्ष 30 वर्ष नोकरी गर्छन् उहीँ होइन, अब उसको नानीहरू त्यहीँ जन्मिन्छन्। कसरी जन्मिने वातावरण भयो त भन्दा एक सन्धिले गर्दा। दोस्रो कुरा चाहिँ 2002-1 तिर नै अब यो 97 पछिका जो जो रिटायर भयो उहाँहरू चाहिँ अब लन्डनमै, किनभने हङकङ ब्याच त 97मै छोडेको हो नि त, किनकि त्यतिखेर 9-10 हजार मान्छे हामी थियौँ भने, बटालियन थियौँ भने पछि घटाएर चाहिँ फर्स्ट आरजिआर सेकेन्ड आरजिआर भनेर मात्रै लग्यो र केही कोर युनिटहरूलाई केही जम्मा 3500 मान्छे लाने काम सुरु भयो।
लन्डनमा राख्ने काम, एउटा त ब्रुनाईमा राख्छ, एउटा लन्डनमा भनौँ, RGR first RGR second RGR भयो। त्यो भइसकेपछि के भयो भन्दाखेरि जो 97 पछि रिटायर भए उनीहरूले त्यहीँ नै अब जब खोज्नु पर्यो। 33-34 वर्षमा रिटायर भएर जाने कहाँ त अब? त्यसपछि चाहिँ 2002देखि चाहिँ उनीहरूले अब गोर्खाहरूले चाहिँ अब राइट पायो, केही गोर्खाहरूले अब हामीले दिनुपर्छ, कमनवेल्थ वेललाई दिनुपर्छ भने गोर्खालाई त आँसु रगत पसिना बगाएको गोर्खालाई किन नदिने भनेर 2004मा चाहिँ नेपाल सरकारलाई चाहिँ पत्र लेखिएको छ। त्यो पत्रमा नेपाल सरकारले त्यहाँका आइएलआर अथवा अङ्गीकृत नागरिक दिए हुन्छ भनेर स्वीकृत गरिसकेपछि 2004देखि 2009सम्मको नीति बनाइयो र त्यसमा मुद्दाबाट पनि जितियो, पछि त पनि पार्लियामेन्टबाट पनि गोर्खाहरूलाई दिनैपर्छ भन्ने एउटा नीति ल्यायो। त्यो नीति ल्याएको कारणबाट नै गोर्खाहरू उहाँ गएको हो नि त। र 97भन्दा अगाडिको व्यक्तिहरू पनि पाएपछि उनी र उनको नानीहरू लन्डन जाने काम भयो, किनभने यहाँ त केही अपर्च्युनिटी केही पनि छैन नेपालमा कामको खोजीमा। अनि उहाँ गइसकेपछि अब नानीहरू उहीँ जन्मिने भए। अब रेगुलर आर्मीमा भएकाहरूको के समस्या भयो, ती नै जन्मिने भयो नानीहरू, त्यहीँ हुर्किने भयो। बाउ चाहिँ छोराछोरी चाहिँ पढ्न लेख्न आदि इत्यादिको लागि भए पनि जन्मसिद्धको आधारबाट भए पनि अङ्गीकृत नागरिकता दिन्छ, यहाँ पनि त त्यो दिने चलन छ होइन, यहाँ पनि पास भइरहेको छ अहिले होइन।
बेलायतले
त्यो भइसकेपछि के भयो, यहाँको संविधानमा चाहिँ कसैले विदेशी नागरिक लिन्छ भने यहाँको संविधानले चाहिँ त्यो नागरिकता खोसिन्छ, क्विट हुन्छ भन्ने कानुनमा छ, संविधानमा छ। त्यसो भए गोर्खालाई त भर्ती किन पठाइयो त, किन अथोराइज गरियो त चारमा पनि गोर्खालाई उतै दिए हुन्छ भनेर? त्यसो भएपछि त सरकारले पठाएको, सरकारले नै अनुमति दिएपछि त अब भोलि यहाँको नागरिकता खोसियो भने त यो के ह्युमन ट्राफिकिङ भएन र? गोर्खा त मार्न र मर्न पठाइएको हो नि त। त्यसो हुँदाखेरि अर्को समस्या के छ भने गोर्खाको नानीहरू चाहिँ अब 20-30 वर्ष नोकरी बाबाले गरिसकेपछि अब उसको नागरिकता लिइसकेको हुन्छ, उसको श्रीमतीले पनि 5 वर्षपछि लिइहाल्छ।
अहिले
तर जो भर्ती भएर जान्छ, लाउरे भन्ने शब्द भनौँ न, उनी चाहिँ रिटायर नभइन्जेलसम्मको लागि उसले त्यहाँ कुनै पनि पिआर अङ्गीकृत नागरिक लिनु पाउँदैन। लडाइँमा जाँदाखेरि उनीहरूले चाहिँ एउटा इयुको कार्ड पाउँछ र ब्रिटिस आर्मीको एउटा कार्ड पाउँछ, त्यसको आधारमा जहाँ लडाइँमा पनि जान सक्छ। को भन्दा ब्रिटिस आर्मी होइन। अब त्यहाँ जाँदाखेरि पनि उनीहरूलाई समस्या के छ, गयो र मऱ्यो भने ऊ ब्रिटिस आर्मी मऱ्यो हुन्छ, फर्केर आयो भने चाहिँ ऊ के हुन्छ, नेपाली नै हुन्छ होइन। अब अर्को कुरो के छ भने 9 नोभेम्बर 1947 सन्धिमा नेपाली भएर जाने र नेपाली भएर आउने भन्ने लिखितमा थियो। तर 2004मा नेपाल सरकारले ब्रिटिसले चाहिँ सोधिसकेपछि हामी उनीहरूलाई चाहिँ यो खालको नागरिकता अथवा पिआर दिन चाहन्छौँ भनेपछि नेपाल सरकारले अनुमति दिएको हो नि त। त्यो अङ्गीकृत भन्ने कुरो त चाहिँ के हो भने आज हेरिराख्नु भएको छ कि विभिन्न राष्ट्रबाट खेदाइरहेको छ।
अहिले तपाईँ
हाम्रो नानी, हामी त अब धेरै कति बाँचियो होला र
अहिले कति कति जति हुनुहुन्छ तपाईँहरू चाहिँ बेलायतमा चाहिँ यो अहिले यो समस्याको लागि अथवा
हाम्रो यो समस्याका लागि धेरैभन्दा पनि यहाँ हद्द भए 35,000 जति होला, 35-40 हजार होला।
35,000 जति?
अब एनआरएनको जस्तो चाहिँ लाख करोड त छैन, 70-80 लाख त छैन, त्यति मात्रै छ। अरू त सबैजना बुढाबुढीहरू मरिसके होइन, पेन्सन थाप्ने पनि त 20,000भन्दा माथि छैन होइन। अब फेरि सबै गोर्खा पनि उहाँ छैन नि त।
यो जुन यहाँले नागरिकताका कुरा गरिराख्नु भएको छ, यो चाहिँ जस्तो यहाँहरू जो भर्ती भएर जानुभयो र नेपाल सरकारले नै अङ्गीकृत नागरिकता त्यहाँ दिन हुन्छ भनेर तपाईँले अघि जानकारी गराउनु, त्यो तरिकाले सहमति गर्यो भने चाहिँ तपाईँहरूको हकमा मात्रै कि अथवा जन्मसिद्धको आधारमा चाहिँ उही अङ्गीकृत नागरिकता प्राप्त गरिसकेका फेरि यहाँहरूकै चाहे श्रीमतीको कुरा होला, छोरछोरीको कुरा होला, त्यसपछिको कुरा होला, सबैलाई चाहिँ प्राप्त गर्नुपर्छ भने माग चाहिँ के छ, कहाँनिर छ?
हो, हाम्रो के हो भने त्रिपक्षीय सन्धि र सरकारले नै अनुमति दिएर 2004देखि चाहिँ अङ्गीकृत नागरिकता लिए, गोर्खाहरूले पनि लिए र नानीहरूले पनि लिए र धेरै नानीहरू त्यसपछि उहाँ चाहिँ अहिले 10-15 हजार नानीहरू पनि गइसके र उहाँ जन्मिने त कति होला र होइन। अहिले हामीले चाहिँ दोहोरो नागरिकता खोजेको पनि होइनौँ। मेरो नानीसँग पनि छ नि नेपाली नागरिकता, मसँग पनि छ नि।
तर मेरो नानीहरूले त त्यहाँको विभिन्न सुविधा व्यवसाय गर्नको लागि, जागिरको लागि, त्यहाँ कुनै पनि कुराहरूको लोन लिनको लागि त्यहाँको नागरिकता नदिएको त दिँदैन। जस्तो इक्जाम्पल, मेरो छोरा छोरी पढ्न पऱ्यो भने त्यहाँको सिटिजन हो भने 9-9 हजार रुपियाँले चाहिँ सिद्धिन्छ, पाउन्डले चाहिँ सिद्धिन्छ, पढाइ सिद्धिन्छ।
पढाइको कुरा।
तर विदेशी नागरिक हो भने चाहिँ तपाईँको चाहिँ नि पिआर मात्रै हो भने चाहिँ उसले 36,000 पाउन्ड तिर्नुपर्छ। भनेपछि ती विभिन्न सुविधा लिनका लागि हाम्रो नानीहरूले लिइराखेका छन्। तर हामीले नागरिकताको निरन्तरता जुन हामीले बोकेर गयौँ नि नागरिकता, त्यो नागरिकता निरन्तरता हुनु पर्यो भन्ने भनाइ हो हाम्रो भनाइ र हाम्रो नानीहरूको भनाइ।
तपाईँहरूको हकको कुरा
अब जो जो रेगुलर आर्मीमा छन् उनीहरूको नानी उहीँ जन्मिरहेछन्, त्यो बाउलाई पठाएर पो त्यो त्यहाँ जन्मियो त।
भनेपछि उनीहरूले पनि प्राप्त गर्नु पर्यो।
उनीहरूले पनि चाहिँ एउटा राजदूतावास थ्रुबाट पञ्जिका आदि गरी के भन्छ थ्रुबाट त्यहाँ दर्ता गराउने सिस्टम राख्नु पर्यो भन्ने हाम्रो भनाइ हो।
अहिले अर्को जस्तो अहिले फेरि त्यो नेपालको संविधान हेऱ्यो भने गैर आवासीय भनेर त्यो सांस्कृतिक, आर्थिक अधिकारको, सामाजिक अधिकारको कुरा लगायतको कुराहरू आइराखेका हुन्छ नि बेला बेलामा।
हजुर, गैर
त्यो र यसमा चाहिँ के फरक, यहाँहरूले देखिराखेका फरक चाहिँ के हो?
आवश्यक भनेको चाहिँ के हो भने उहाँहरू पढ्नलाई, जागिरलाई विभिन्न पेसागत हिसाबमा गएकाहरू हुन्। उहाँहरू कुनै ट्रिटीबाट गएका होइनन्। हामीलाई जसरी चाहिँ अनुमति दिएर चाहिँ बेलायतमा 2004 र 9 को सन्धि गरेर पठाइयो नि त।
सन्धि नै गरेर पठाइयो तपाईँहरू।
सुगौली सन्धि सरकारले गोर्खाले गरे हो, सरकारले गरे हो नि। 1923 को चाहिँ फ्रेन्डसिप ट्रिटी गोर्खाले गरेको हो, सरकारले गरे हो नि। 9 नोभेम्बर 1947 को ट्रिटी सरकारले गरेको नि, होइन र? 2004मा ब्रिटिसले जुन प्रकारको बेलायतीले चाहिँ जुन चिठी लेख्यो, यो गोर्खालाई आँसु पसिनो रगत गए बापत मेरो राष्ट्रलाई म उहाँलाई अङ्गीकृत नागरिकता अथवा प्यार दिन चाहन्छु भन्दा सरकारले हुन्छ भनेको त प्रमाणै छ त। त्यसपछि त यो नीति बनिएको हो नि।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ।
Thank you.
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँहरूले नागरिकताको विषयमा राखिराखेका माग र त्यसका विभिन्न पाटो त्यो किन राखिराख्नु भएको छ, त्यसको अन्तर्राष्ट्रिय सन्धि, अन्तर्राष्ट्रिय कानुन, त्यसै गरी नेपालकै कानुन, त्यसकै आधारमा तर्कहरू राखिराख्नु भएको थियो। अब अहिले चाहिँ यदि सरकारले यहाँहरूले जे माग गरिराख्नु भएको छ नि त्यो नमान्दै गर्दाखेरि गुमाउने के छ?
गुमाउनेमा चाहिँ अब एउटा कुरा के छ भने यहाँ जति पनि यो भूपू ब्रिटिसहरूको चाहिँ पेन्सनहरू आइरहेछ, यो अब भोलि इक्वालमा गयो भने यो चाहिँ झन्डै झन्डै 2 खरब रुपियाँ कन्टिन्यू आउँछ वार्षिक।
वार्षिक।
त्यो गुमाइन्छ भनेदेखि अब बाउबाजेको आफूले कमाएको सम्पत्ति आफ्नो छोराछोरीलाई नदिएर अरूलाई दिने कुरो भएन, त्यो त सबै बेचबिखन गरेर लन्डन पुऱ्याउनु पर्ने हुन्छ, पुर्खौली सम्पत्ति सबै।
यहाँको पुर्खौली सम्पत्ति पनि बेचेर फेरि।
किनभने यहाँ हक अधिकार नदिइसकेपछि त अब आफ्नो सम्पत्ति त लानु परेन, त्यो पनि पलायन हुने छ। र भोलि गएर त्यहीँ नै जन्मिने त्यहीँ नै हुर्किने भइसकेपछि चाहिँ अब के हुन्छ भने यो देशको जुन यो एउटा सार्वभौम राष्ट्र हो नि त, होइन? सार्वभौम राष्ट्रले हिजो राणाहरूले जे जे गल्ती गरे, अब त प्रजातन्त्र पछि यो लोकतन्त्र हो नि त। अहिले त लोकतन्त्रमा त अब दुई पक्ष सन्धि गरेर होइन भर्ती गर्ने कि नगर्ने कि भन्ने कुराहरू त अब सरकारले मिलाउनु पऱ्यो नि त। अब अर्को कुरा के छ भने यदि भएन भने चाहिँ यो नागरिक निरन्तरता यदि सरकारले नदिएको खण्डमा चाहिँ यो ह्युमन ट्राफिकिङ हुन्छ। किनभने मान्छे अहिले पनि हरेक 300-400 हरेक वर्षमा भर्ती भइराखेको छ, ती मान्छे कहिले पनि फर्किनेवाला छैन। किन? ऊ 20-30 वर्ष नोकरी गर्छ, नानी ती जन्मिन्छ, ती हुर्किन्छ। नानीहरूले पिआर अथवा अङ्गीकृत नागरिक त जन्मसिद्धको आधारमा लिइसकेको हुन्छ, तर बाउ त नेपाली नागरिक नेपाली पासपोर्टमै बसिरहेको हुन्छ। जबसम्म उसले रिटायर हुँदैन तबसम्म उसले कुनै पनि त्यहाँको पिआर लिनु पाउँदैन, होइन? यसले गर्दाखेरि समस्या चाहिँ के हो त भन्दाखेरि भोलि एउटा चाहिँ त्यहाँको सिपाहीले अथवा आर्मीमा नोकरी गर्दा गर्दै कुनै गल्ती भयो भने भोलि कोर्ट मार्सल गर्छ। कोर्ट मार्सल गर्दा बाउ त नेपाली हो नि त, छोरा पो उहाँको नागरिकता लिइसकेको छ त, बाउ यहाँ छोराछोरी उहाँ हुन्छ।
परिवार नै छुट्टिनु पर्ने खालको स्थिति।
छुटिनुपर्ने अवस्थाहरू हुन्छ। यसो हुँदाखेरि
यो विषयमा चाहिँ तपाईँहरूले अहिले जस्तो राज्य, हामीले कार्यक्रमको सुरुवातमा भन्यौँ, राज्य व्यवस्था समितिमा गएर पनि कुराहरू राखिराख्नु भएको छ, विभिन्न क्षेत्रहरूमा संवादमै हुनुहुन्छ तपाईँहरू, राज्यको कुरा चाहिँ के पाउनु भएको छ, उहाँहरू चाहिँ के भन्नुहुन्छ?
हो राज्यले चाहिँ अब हामीले यी कुराहरू उठाइसकेपछि यो पहिलोपल्ट हो यो गोर्खाहरूको बारेमा आजसम्म कुनै पनि प्रतिनिधि सभा र काहीँ पनि यो कानुन पनि थिएन, त्यो संविधानमा पनि यो केही थिएन होइन। यसपालि चाहिँ एउटा प्रपर्टी के भयो भने राज्य व्यवस्थाले राज्यले सुन्यो र औपचारिक रूपमा बोलाएर अब यसपालि चाहिँ अब दर्ता पनि गराए माननीयज्यूहरूले, गोर्खाले पाउनुपर्ने कारणहरू, आधारहरू, औचित्य यो हो, अवधारणा पत्र यी हुन् भनेर, र हाम्रो डकुमेन्टको आधारमा हाम्रो डकुमेन्ट स्ट्रङ छ, ती कारणबाट यसपालि चाहिँ सबै माननीयज्यूहरूले अब शीर्ष नेताज्यूहरूले पनि एउटा हामीलाई एउटा सकारात्मक एउटा उत्तरहरू दिइराख्नु भएको छ होइन, उहाँले लिनुभएको छ।
औपचारिक रूपमा तपाईँहरूलाई समितिमा बोलाएर होइन?
र यो अझै पनि बहसको विषय हुने छ नै, र ती बहसहरूमा अझै पनि उहाँहरूले धेरै अध्ययन हामी गर्छौँ। त्यसपछि चाहिँ फेरि राज्य व्यवस्थामाबाट हामी यसलाई चाहिँ दिनुपर्ने आधारहरूसहित हामी प्रतिनिधि सभामा पठाउँछौँ, त्यसपछि राष्ट्रिय सभामा पठाउँछौँ र त्यसपछि चाहिँ तपाईँहरूको कस्तो खालको चाहिँ नागरिकता निरन्तरता त वंशजकै हो, त्यो त खोज्नै मिलेन होइन, तर के दिने के नदिने भन्ने कुराहरूमा त भोलि छलफल होला। अब हामीले मागेको त हामीलाई ट्रिटीबाट पठाइएकोले गर्दाखेरि राजनीतिक अधिकार सहितको हुनुपर्छ भन्ने नै हाम्रो हो होइन।
अब अहिलेकै व्यवस्था हेऱ्यो भने अन्य अधिकारको लागि त तपाईँहरू यसरी बोल्नुपर्ने आवश्यकता, किनकि गैर आवश्यकको त्यो जुन छ त्यो अन्तर्गत त स्वतः प्राप्त।
जस्तो उहाँहरूलाई त उहाँहरूको त एन्सर पनि दिनुभयो राज्य व्यवस्थामा। अब चाहिँ नै गृहमन्त्रीज्यूले नै तपाईँहरूको राजनीतिक अधिकार बाहेक सबै दिएकै हो, तर यो कार्यान्वयन नभएर तपाईँहरूले दुःख पाउनु भएको हो, अब तपाईँहरूको कार्यान्वयन हुन्छ भनेपछि त सिधियो उहाँहरूको कुरा त।
भनेपछि त्यतिमै सीमित गर्ने त फेरि सम्भावना छैन भनेर राजनीतिक अधिकार बाहेक अन्य अधिकारबाट पनि तपाईँहरूले चित्त बुझाउने कुरा छ कि छैन, फेरि त्यो विषयमा चाहिँ के छ?
तर उहाँहरूले छैन, उहाँहरूको माग, उहाँहरूको एकपल्टको नेपाली सधैँको नेपाली भन्ने जुन उहाँहरूको माग छ त्यो पनि सान्दर्भिक छ। जस्तो अमेरिकामा पनि पहिला एउटा मुद्दा लगाइएको थियो, अर्को देशको नागरिकता लिएपछि त्यहाँको नागरिकता क्विट गरिदिँदाखेरि मुद्दा हाल्दाखेरि चाहिँ के भयो भने जुन देशमा जन्मिएको वंशजको आधारमा लिएको नागरिकता जुनै अर्को देशको नागरिकता लिए पनि खोस्नु मिल्दैन भनेर कोर्टले डिसिजन गरिसकेपछि त त्यहाँ पनि त त्यो प्रावधान भएको नि त। जस्तो हाम्रो पनि यहाँको वंशजको नागरिकता लिइसकेको व्यक्तिलाई अथवा ट्रिटीबाट पठाएको व्यक्तिलाई सन्धिबाट पठाएर पिआर दिए हुन्छ, अङ्गीकृत नागरिकता दिए हुन्छ भनेर सरकारले भन्ने, अनि हाम्रो वंशजको नागरिकता खोज्न यो मिल्छ? कति सान्दर्भिक छ?
भनेपछि तपाईँहरू चाहिँ राजनीतिक अधिकार सहित चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूको।
को हामीलाई हुनुपर्छ भन्ने कुराहरू हो। अब भोलि गएर वंशजको आधारमा मेरो भएपछि मेरो नानीको पनि वंशजको हुनु पऱ्यो नि त। मेरो नानीको चाहिँ कहाँ अङ्गीकृतको नागरिकता हुन्छ त? मलाई त ट्रिटीबाट पठाएर मेरो नानी त्यहाँ जन्मियो त। यो त त्यहाँ जन्मिएको त अलिक थोरै मात्रै होला।
यदि सरकारले यताको प्राप्त गर्नको लागि चाहिँ त्यति उता बस्ने बेलामा त्यो पुनर्प्राप्ति भनेर जुन संविधानमा राखिएको छ नि त्यस्तो जस्तो उहाँहरू तपाईँहरू उहाँ चाहे नानीहरू जन्मेको कुरा होस् वा तपाईँहरू त्यहाँ जाँदै गर्दाखेरि उहाँको अङ्गीकृतको कुरा होस्, पछि यता नेपालमा आइसकेपछि अन्य अधिकार चाहिँ दिने तर राजनीतिक अधिकारको लागि चाहिँ होइन, यहाँहरूले त्यो पुनर्प्राप्ति गर्नै पर्छ भन्यो भने।
हजुर, त्यो त उहाँहरूले राख्नु होला एउटा क्याटेगोरी, एउटा त्यो राख्नुहुन्छ होला गिभ एन्ड टेकमा, अब हुनसक्छ। अब तपाईँहरू चाहिँ नि जो जो चाहिँ नि बेलायतको अथवा विश्वभरि रहेका गोर्खाहरूको चाहिँ नि नागरिक, हामी चाहिँ यो देशको नागरिकता लियो भने त दर्ता भइसकेको हुन्छ होइन। अब ती व्यक्तिहरूलाई चाहिँ जबसम्म नेपाली धेरैको त्यस्तो छ नि त, अब लन्डनमा पनि त्यो छ, अमेरिकामा पनि त्यही छ, त्यहाँ पनि त्यहाँ म नेपाली भए पनि त्यहाँको नागरिकता लिएको छु भने मैले पनि यहाँ चाहिँ म नेपालमा राजनीति गर्दिनँ भनेर चाहिँ त्यहाँ पनि त फर्म भरेर प्रमिस गर्नुपर्छ नि त, अनि मात्रै त्यहाँ गरेर पाइयो नि। नेपालमा पनि अब मेरो त म त्यहाँको नागरिकता लिएको छु भनेपछि सायद सरकारले तपाईँले 3 वर्षसम्म चाहिँ यहाँ चाहिँ लड्नु पाउनुहुन्न अथवा उहाँ चाहिँ कुनै पोजिसनमा छुइनँ, कुनैमा म राजनीतिक अधिकार लिएको छुइनँ भन्ने कुरा त्यो त भोलि गएर एक वार्तामा त्यो कुराहरू त हुनसक्छ होइन। के
उहाँको पनि सरकारी जिम्मेवारी, यहाँको पनि सरकारी जिम्मेवारी।
त्यो त पाइँदैन नि, यहाँको पनि चाहिँ सचिव हुने उहाँको पनि सचिव हुने त कहाँ पाइन्छ, त्यो त पाइँदैन संसारमा कहीँ पनि, त्यो त सिस्टम हुँदैन नि।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँहरूले निकै लामो समयदेखि यो समान कामको समान ज्यालाको विषयमा लगातार सङ्घर्ष गर्दै आउनु भएको छ।
बिचमा त्यो अदालतको फैसलादेखि लिएर धेरै कुराहरू विकसित हुँदै पनि आयो, केही हदसम्म विगतको भन्दा केही सुधारिएको भनेर पनि बताइयो। अहिले कहाँनिर पुग्यो त्यो, जारी छ कि?
सुधारिएको चाहिँ छैन। यो झिना मसिना चाहिँ नै पहिल्यै दिइसकेका कुराहरू ती छँदैछन्, त्यो हामीले लिइसकेका दिइसकेका कुराहरू थुप्रै छन्, ती सानो झिना मसिना मात्रै हुन्। गोर्खाको माग भनेको चाहिँ के हो भने समान कामको समान ज्याला हुनु पर्यो, किन दिनुहुन्न? तर यसरी वार्ता गर्दै जाँदाखेरि अन्तिममा चाहिँ के भन्छन् भने त्यहाँका भ्याटरन मिनिस्टरहरूले तपाईँहरू एक त मुद्दा लड्नु भएको छ, मुद्दा हार्नु भएको छ, इयुमा भन्छ मुद्दा हामीले हालेकै छैन, होइन? कोही व्यक्तिले लगायो होला त आफ्नो ठाउँमा छ, होइन? अब उनीहरू के भन्छन् भने बेलायती कानुनले हामीसँग लिखित छ, उहाँ वार्तामा पनि बोलेको हो उहाँको लयरले, र हामीसँग लिखित पनि अहिले आइसकेको छ कि बेलायतको कानुनले चाहिँ 9 नोभेम्बर 1947 को सन्धिलाई चिन्दैन भन्छ। त चिन्दैन भने कुन सन्धिको आधारमा नेपाल सरकारबाट भर्ती गरेर लगिँदैछ त? यो त नितान्त राजनीतिक इस्यु हो, यो कोर्ट टु कोर्टले सन्धि गरे होइन नि त, देश देशले गरेको।
देश देशले दुई सार्वभौम देशले।
त कोर्टलाई के कन्सर्न भयो विषयमा? यो त कूटनैतिक पहलबाट नै समाधान हुनुपर्छ नि त। यसको लागि पनि अब यहाँ हामीले यहाँ सर्वोच्चमा मुद्दा लगायौँ, त्यो अब फैसला छिटै निस्किँदैछ, जसमा कि सरकारले मान्ने निर्देशन मान्नुपर्ने दुईवटा निकायको, एउटा अदालतको, एउटा मिनी पार्लियामेन्टको, होइन त? सर्वदलीय समिति हुन्छ नि त्यहाँ। तर सर्वदलीय समितिले दुईपल्ट दिएको निर्देशन नेपाल सरकारले नसुनेको कारणबाट हामी बाध्य भएर सर्वोच्चमा जानु परेको हो। अब सर्वोच्चबाट यो सुनाइ आउँदैछ, तर त्यसै कुरा चाहिँ अहिले जाने बेलायती राजदूतावासले नेपालमा पनि यो कुराहरू चाल पाइसक्यो, होइन? अस्ति होम अफिस के अरे विदेश सचिवहरूले पनि मलाई त्यो कागजहरू अलिअलि देखाउनु हुँदै थियो, होइन? भित्रभित्र कुरो चल्दैछ, किन गोर्खाको माग त सही हो नि त। र हाम्रो माग भनेको चाहिँ अब जुन लेभलमा पाँच पाँचपल्ट वार्ता भएर असफल भयो, त्यसकारण अब भनेको चाहिँ क्याबिनेट मिनिस्टर लेभलको एउटा आयोग बनाएर क्याबिनेट मिनिस्टर लेभलको चाहिँ वार्ता हुनुपर्छ। किनकि सरकारहरू चेन्ज भए पनि आयोग त चेन्ज हुँदैन नि त, होइन र? जुनै सरकार आए पनि आयोग त रहिरहन्छ। त्यही आयोगले चाहिँ इन्भेस्टिगेसन गरेर निकालेर चाहिँ क्याबिनेट मिनिस्टरको लेभलको भने सरकारको हो नि त। राजदूत जो हुनुहुन्छ महामहिम त्यहाँ उहाँलाई पनि नेपाल सरकारकै प्रतिनिधित्वको रूपमा पठाइएको हुन्छ, उहाँ हो। तर के हो भने हाम्रो महामहिमलाई त यति साह्रो गैर जिम्मेवारी एन्सर दिन्छ कि तपाईँले किन त्यो 9 नोभेम्बर 1947 को सन्धिमा के लेखिएको छ भनेर हाम्रो महामहिमले सोद्धाखेरि मैले पढेकै छुइनँ यस सन्धिहरू, मलाई केही पनि थाहा छैन भनेर यस्तो गैर जिम्मेवारी एन्सर दिन्छन् ब्रिटेनको बेलायतको, त्यो पनि भ्याटन मिनिस्टरले।
बेलायतीहरू।
भ्याटन मिनिस्टर भनेको ब्रिगेड अफ गोर्खास भन्छ, जो नेपालीहरूलाई कमान्ड गर्ने गोराहरू थिए नि अफिसरहरू, उनीहरूले चाहिँ ठिक उल्टा सबै भरिदिएको हुन्छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ नागरिकताको विषय र अर्को चाहिँ यो समान कामको समान ज्यालाको विषयमा संक्षेपमा हामीसँग 1 मिनटको समय छ, कसरी अगाडि बढाउँदै हुनुहुन्छ यी विषय चाहिँ? अब
हामी अब अहिले 12 तारिकदेखि जुन यो अहिले वार्ता चलिरहेको छ, जुन लेभलको चलिरहेको छ, त्यो कन्टिन्यू चलि नै रहला। के देला के नदेला भन्ने कुरो भोलिको कुराहरू हुन्। र हामी नागरिक निरन्तरता लागि पनि हामी नेपाल सरकारसँग चाहिँ समन्वय गरि नै राखेका छौँ। राज्य व्यवस्था सुशासन समितिमा पनि हाम्रो कुराकानी चलि नै राखेको छ। मलाई के लाग्छ भने गोर्खाहरूलाई यदि नागरिक निरन्तरता दिएमा यो न्यायोचित हुनेछ र नेपाल सबै ब्रिगेड जति पनि संसारमा रहेका ब्रिटिस गोर्खाहरूले यसलाई चाहिँ सम्मान र माने न्याय पाउनेछ। र यो अहिले जुन विभेद छ यसको लागि पनि सरकारले पहल गरेर यसलाई अन्त जुन चाहिँ G2G bilateral द्विपक्षीय सन्धि गरेर र गोर्खाहरूको जति पनि विभेद छ 93 भन्दा अगाडिका गोर्खाहरूको यसलाई समाधान हुन्छ भन्नेमा म ठुलो आशामा छु र म त्यसैको लागि पनि यहाँ आएको हो। धेरै बहुत
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।